हेलो साथीहरू, नमस्ते। I hope तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम धेरै ठिकै छु। अनि आज चाहिँ मर्की लागेर एकदम ग्रस्त अवस्थामा छु म। एउटा नाकबाट तरर पानी चुहेको चुहेको। अनि आज चाहिँ म है कति कति चाहिँ घरमा बस्नु भनेर अलिक छिटो छिटो गरेर कोटेश्वर भाटभटेनीतिर जान लागेको थिएँ। यस्तो धुलो धुलो भइरहेको नि, मास्क लगाऊँ भने फेरि सरस्वती ढकाल हो नै होइन भनेर नचिन्नेला भनेर नलगाएको मैले। अनि ह्याङ्की स्याङ्की पनि बोक्न बिर्सिएछु, यत्तिकै पुरै स्याक स्याक भइरह। अनि घाम नि आजकल त काठमाडौँमा लास्टै मजाले लाग्न थालेको क्या, एकदम तिखो तिखो घाम, घामले अनुहारै छेला जस्तो। अनि अर्को नयाँ कुरो चाहिँ मैले आज सनस्क्रिन पनि मोइस्चराइजर पनि केही पनि लाउनै बिर्सिएछु। यतातिर पिम्पल आएर उस्तै बिजोग भएको मेरो। अनि अस्ति त्यो कोटेश्वर भाटभटेनी तोडफोड गरेको थियो, अब आज त्यही हेर्न जानु लागेको म। हेर्न त के हुनु, त्यहाँ सानो काम छ, त्यही भएर जानु लाग्यो। अनि अहिले चाहिँ म जाँदैछु। गाइस, यो कोटेश्वर भाटभटेनी अस्ति मान्छे कसरी चोर्न आएको थिएँ, म कन्फ्युज भएँ क्या। यति टाढा रहेछ, म अघिदेखि हिँडेको हिँडेछु तैपनि आइपुगेकै छैन। मलाई किन त्यहाँ जान मन लागेको थाहा छैन। अनि यो चाहिँ काफल हो क्या। अब म मास्क लगाएर बोलिरहेको रहेछु म। यो चाहिँ काफल हो क्या। सिकान चुहेर अर्कै समस्या हो मेरो। यो चाहिँ काफल चाहिँ मैले 50 रुपियाँमा किनेको, यति दिँदो रहेछ, कस्तो हुँदो रहेछ भनेर चाखेको, नुन हाल्दैछ, ठिकै मात्र भएको, मिठो मिठै लाग्यो। अनि यो भाटभटेनी खोज्दै खोज्दै हिँड्दा हिँड्दै मैले सबै खाइसक्न आँटेँ। अहिलेसम्म भाटभटेनी चाहिँ आएको छैन। मलाई त यस्तो हेर्दा नि मान्छेले यो त के भ्लगर हो रिल भन्ने सोच्छन् होला क्या। त्यो अनुहार नि उस्तै छ, मुख नि उस्तै छ, पुरै बिरामी भएर कसले कुटेर रुँदै हिँडे जस्तो भएको फेसै। त्यही भएर होला अघि एउटालाई सोधेको, अब त 5 मिनट मात्रै छ भन्दै थियो। 5 मिनट त होइन, यहाँ 20 मिनट भइसक्यो, आइपुगेको छैन। भाटभटेनी ढाँट्यो है क्या हो त्यसले। तपाईँहरू कसले चाहिँ यो सिजनमा काफल खानुभयो? मेरो काफल र स्ट्रबेरी चाहिँ एकदम धेरै फेभरेट हो। काफल गेडी कुटुक्कै भयो भुटुक्कै भन्ने एउटा गीत सुनेको थिएँ मैले। काफल यसको दानाले चाहिँ घाटै पर्दो रहेछ के, यसको दानाले चाहिँ घाटै पर्दो रहेछ, नत्र भने त सबै हुँदा त खत्रै हुने हो नि त। सबै खान मिल्नु नि, अलिअलि अलिअलि रातो खान मिल्ने रहेछ, अरू सबै नमिल्ने रहेछ। मैले काफल त खै पाहाडतिर खाएँ भने याद भएन, नत्र यहीँ आएर खाएको होला काठमाडौँतिर। हाम्रो इन्तजारको घडी चाहिँ खत्तम भयो। खै भाटभटेनी त तोडफोड भएको थियो, अहिले त रहेनछ तोडफोड भएको पनि। अनि हामी चाहिँ यहाँ के हेर्न आएको होला है, यहाँको त्यो अस्तिको कुटेर पुरस्कार पाउने गार्डको इन्टरभ्यू लिन आएको भन्न नमिल्ने। ए कहाँ भाटभटेनीभित्र हिँड्ने त म त कहाँ गार्ड। गाइस फाइनल्ली होइन, एउटा सानो सानो काम थियो, अनि त्यो सकेर चाहिँ म अहिले फर्किरहेको छु। छिटो छिटो गरेर काममा जानुपर्ने, ढिलो भइसक्यो। मास्क लगाएको लगाइ लगाएको लगाइ लगाएको लगाइ गरिरहेको छु मैले। अघि हामीले काफल किनेको ठाउँ चाहिँ यही हो। फेरि आइपुगेछौँ अब यो भाटभटेनीमा। यो कोटेश्वर भाटभटेनीसम्म मान्छे चोर्न कसरी गयो होला त? आफूलाई त यहाँ हिँड्दै हिँड्दै कामले जाँदा पनि पुरै कस्तो भइरहेछ, गर्मी भइरहेछ, काममा जानुपर्ने। यस्तै हो, बेरोजगारी खालको जागिरे भएपछि काममा जाने मात्र बितिरहेको हुन्छ। मर्की लागेर यस्तो हाछ्यौँ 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 आएको, धन्न मास्क लगाएर हिँड्दैछु मैले। यता बजार रहेछ, मलाई थाहै थिएन गाइज। गाइज मान्छेको भिड अनि यस्तो खुल्ला छ बाटो। अहिलेको बेला नि यस्तो बाटो खुल्ला हुनु भनेको त अचम्मै हो क्या। आन्दोलन चाहिँ कहाँ हुँदै रहेछ, मलाई पो हेर्न जानु मन लागिरहेको। के गर्नु, काममा जानुपर्छ, नत्र म नि त्यही आन्दोलनमा जान्थेँ। यसो स्यालेरी बढी दिए त म नि जान्थेँ दिनै पछि आन्दोलन गर्न। दुःख चाहिँ लास्टै दुःख हुने क्या हामीलाई। मलाई त पानी देख्दा खम खम भएको, भित्रैबाट खरो भएर आएछ। आज चाहिँ मैले फेरि स्कुटी नल्याएँ, यहाँ फेरि अर्कै खालको तमासा। यी बाटै पुरै खाली के, बाटै खाली। यस्तो खाली त मैले देखेको थिइनँ। एकताल यस्तै जाम परेको बेला देखाएको थिएँ, नत्र आजै हो। गाडी कुर्ने मान्छेहरू, गाडी छैन आज, तपाईँहरूलाई थाहा छैन, गाडी नै आउन देखाइन, परबाट कसरी आओस् त गाडी। मैले भनिदिएँ तर सुनेनन् होला, मैले मास्क लगाएर भनेँ नि त। अब सिधै भन्नु भने जान्ने हुन्छ भन्यो भने छैन। गाडी कुर्ने मान्छेको यस्तो लाइन छ यहाँ, गाडी साडी छैन। यहीँबाट बाटो क्रस हानिदिनु पऱ्यो आज त। माथिको सबै बाटो जनताकै हो, सही सही बाटो क्रस गर्ने हो। खाली खाली बाटो छ। ए यति खाली बाटो छ। राम राम, 4 लेन क्रस गर्नु पर्दो रहेछ यहाँ त, मलाई थाहा पनि थिएन। यहाँबाट फेरि उता जान चाहिँ देखा भने।
यहाँबाट यता गयो भने आन्दोलनमा जान्छन् भन्ने डरले होला कि उता उता जान चाहिँ दिया, यता यता जान चाहिँ नदिया। यो कुन तरिकाको शास्ति हो क्या काठमाडौँमा नि के भोग्नुपर्ने दिनै पछि, घरि के हुने, घरि के हुने, घरि आन्दोलन हुने, घरि जाम हुने। म त्यो आन्दोलन भएको अहिलेको भाटभटेनी चाहिँ गएको थिएँ, त्यहाँको सेक्युरिटी गार्डलाई चाहिँ देखेँ, त्यो बफादार सेक्युरिटी गार्डलाई, त्यहाँभन्दा अरू मैले केही पनि देखिनँ। त्यही बफादार सेक्युरिटी गार्डलाई देखेँ, त्यहाँ किनेर केही खाने भने यस्तो घुम्यौँ ओऱ्यौँ आइहाल्यौँ। काम थियो अनि बहिनी थियो एकजना मसित, ऊ चाहिँ क्यामेरा साई पर्सन हो कि, त्यही भएर गएन ऊ। ओफ, हिँड्ने मान्छेको लामो लर्को छ यहाँनिर। यहाँ झन् सबजना गाडी कुरेर बसिरहन्। ओफ, बल्ल बल्ल यतातिर चाहिँ जान दिएछ है गाडीलाई। अलिअलि प्राइभेट त जान दिएछ, पब्लिक चाहिँ देखाइन, किनभने सरकारले थाहा पायो होला कि टिचरहरू अलरेडी प्राइभेट गाडी लिएर आउँदैनन्, काठमाडौँ भ्यालीभन्दा बाहिरबाट आउँछन् अनि पब्लिक गाडीमा हिँड्छन्। त्यही भएर पब्लिक गाडीलाई चाहिँ बन्द गरेर अनि प्राइभेट गाडी चाहिँ दिएछन्। प्राइभेटमा त फिक्स नै हिँड्दैनन् भन्ने होला नि त। त्यो टिचरको माग चाहिँ के हो त्यो चाहिँ पुरा गराइदिनु नि बरु। ए, आफूलाई टिचरको माग नै थाहा छैन, तर टिचरको चक्करमा मान्छे पेलिसक्यो यहाँनिर। आफू यहाँ हिँड्न दिएन भने छैन अरे मलाई त। यो चाहिँ संसद भवन हो, यहाँनिर पुस्ने ओर्ने काम दिए पनि म त जान्थेँ। महिनामा 25,000 दिए भए मलाई पुगिहाल्थ्यो, अरू केही नै चाहिँदैन थियो। के गर्नु दिँदैनन्, अनुहारै सरकारी जागिर खाने परेको छैन क्या हो कुन्नि। यो झापा यो नेपालमा त मान्छे किन बस्दैनन् भने जब 15,000को जागिर खोज्न नि यति दुःख पर्छ, यति दुःख पर्छ, त्यही भएर नि मान्छे बस्न रुचाउँदैनन् क्या काठमाडौँमा। काठमाडौँमा होइन, नेपालमै बस्न रुचाउँदैनन्, केही जागिरै छैन, गाह्रो छ। जनता मात्रै 2 करोड जनता चाहिँ काठमाडौँमै छन् कि क्या हो जस्तो लाग्छ क्या मलाई चाहिँ आजकल। पहिला पहिला चाहिँ 1 करोड छन् जस्तो लाग्थ्यो, अहिले चाहिँ 2 करोडै छन् होला जस्तो लाग्छ। यहाँदेखि कहाँसम्मको यति लामो जाम छ, कहिले यो सकिनु। माथि बसेर दाइले त सिटी फुकिराखन् भने कति मजा, सिउ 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 पार्नेलाई, दुःख पाउनेलाई थाहा हुन्छ कस्तो हुन्छ भनेर। आमामामा, ओ मर्की लागेको छ यी माथिबाट हिँड्दा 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 यहाँ मर्न आँटे अर्कोतिरबाट।
यो यहाँ काम गर्ने ठाउँको गीत आएर गीत आएर मेरो जहिले नि भ्लग बिग्रिन्छ है गाइज। अनि आज चाहिँ हिँड्दै हिँड्दै म 1 बजी काममा आइपुगेँ। मर्की लाएर यो नाकबाट सिगान तर चोइरह, यस्तो गाह्रो भए। क्यामेराको पोजिसन कुन छ पनि थाहा छैन। यस्तो गाह्रो भए त्यो बाटो हिँड्दै हिँड्दै आएर ज्वरो आएको छाम त मलाई एकताल। यी यसले मलाई छामी हो कि होइन? ज्वरो आएको।
रोगहरूले नि त्यस्तै भयो।
अनि यस्तो गाह्रो भए तै नि काममा आएर यहाँ काम गर्दैछु। अनि अब चाहिँ मुरै र सब्जी खाने बेला भयो। मैले चाहिँ पैसा आदि सबै सक्यो स्यालेरीको, अनि मैले मुरै घरमै सब्जी बनाएर मुरै बनाएर लिएर आएको थिएँ। मुरै त किनेको हो, घरमै अस्ति किनेको थियो। झोल खान मन लागेर झोल हालेँ। तँलाई म यसमा दिन्छु ल।
म खाँदैन।
खानु थोरै चाख्नु, मैले बनाएको। खाँदैनस्? साला नखा। मर्न लाग्यो म। स्यालेरी आएको 3 दिनसम्म चाहिँ बाहिर खान मन लाग्छ, फेरि 4 दिन भएपछि अह खानै मन लाग्दैन। माथि एसी सबै खोलेको छ यार।
अलिकति
ल।
के को तरकारी?
मटर र ए होइन, त्यो बहिनीले ल्याएको उसको तरकारी हो कि। खान थोरै लागेको सब्जी खाँदैनस्?
भयो। म खानै मन लागेन।
मिठै छ।
चटपटी ट्याङ ट्याङ
जुठो चाहिँ किन नदिन खोज्यो भने मर्की लाग्यो नि त मलाई। तँलाई सर्छ भाइ। यही पनि पिरो भयो।
यस्तो बेला त अमिलो खानुपर्छ कि।
हो?
रुघा लागेमा चट्टै सन्चो हुन्छ।
कागतीको अमिलो निचोर्न लाएर चटपटी बनाइमाएर खाउँ कि क्या?
त्यसो भन्दा पनि अमिलो मात्रै खान।
कागती मात्रै?
नुन खुर्सानी। हाम्रोतिर भन्दा कि यत्रो डल्ला अमिलो कि।
फाइनल्ली गाइज, म चाहिँ अहिले कामबाट आइसकेँ है। यस्तो गलेर साह्रो परिरहेको मलाई, आँखा नि रातो रातो भए, हेर्दै कस्तो देखिया होला देखिन चाहिँ। अनि मैले चाहिँ आएर यहाँ भात सब्जी बनाउँदैछु। यहाँ छ सब्जी है। आमा नदेखा मलाई, सब्जी त राम्रो छैन, राम्रो त छैन, एकदम मिठो छ। हेर्दा त नराम्रो देखेँ नि, एकदम मिठो छ सब्जी मैले बनाउँदैछु। अनि यहाँ भात नि बनाउँदैछ। अनि यहाँ बिहानको दाल छ अलिकति उब्रेको, अब यही दाल साल मोल्ने अनि भात र सब्जी हालेर गम गम खाने। अनि क्यामेरा साई पर्सन छिन् मेरो छेउमा चाहिँ बहिनी, त्यही भएर म उसलाई चाहिँ खासै देखाउँदिनँ। अनि आउने बित्तिकै मैले एउटा चुइगम भेटेँ क्या यहाँनिर, बहिनीले किनेर राखेको रहेछ, अनि खाइदिइहालेँ। यो कप नि मैले पुरै रहर लागेर किनेको, अहिले त बिचरा कप नि एक्लै कपले मलाई हेर्छ, म एउटा बटुको, एउटा मेरो प्राइभेट बटुको जस्तो छ, त्यसमै जहिले पानी खान्छु पानी खान्छु। अनि आजको लागि चाहिँ मेरो भ्लग यति नै। Thank you for watching, don't forget like, comment and subscribe. Bye bye everyone. Happy new year भनौँ भने सकिगयो, अब त्यही हो, ह्याप्पी न्यु इयर सबैजनालाई। भर्खर त लाग्दैछ न्यु इयर है।